बालेन सरकारले चलायो अर्को ठुलो डन्डा, पाँच पटकका प्रधानमन्त्रीलाई पर्यो फन्दा, इन्टरपोल मार्फत ल्याउने तयारी।
देख्यौ कस्तो हुँदो रहेछ सारा जनता रिसाएपछि, भ्रष्टको अन्त्य हुनु नै थियो देशले दुःख बिसाएपछि।
दर्शकवृन्द, नेपाली राजनीतिका किङ मेकर, पाँच पाँच पटक प्रधानमन्त्री बनिसकेका नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा दम्पति विरुद्ध बालेन सरकारले डन्डा चलाएको छ। कुनै समय कसैले हल्लाउन समेत नसक्ने नेपाली राजनीतिका चतुर खेलाडी देउवा अब भने सम्पत्ति शुद्धिकरण अनुसन्धानमा तानिएका छन्।
मिठो नपाई मर्नेलाई मिठो भन्ने के हो, महलमा बस्नेलाई घिठो भन्ने के हो? ठुला घरका छाउरे कुकुर गलैँचामा मुत्छन्, बाह्रै महिना हलो जोत्ने परालमा सुत्छन्। हातका फोरा काँधका छाला पाइतलाको पत्र, जुगौँ हलो जोत्ने मान्छे साँझ अलपत्र। बाजिएको पिरो अझ निको भएका छैनन्, सानै जछन् कर्णधार तिखो भएका छैनन्। हाम्रो पनि आउनेछ पालो, एक दिन गरौँला भुर्तालो।
जेनजी आन्दोलनका क्रममा घरभरि छरपष्ट पैसाले आलोचित बनेका देउबाले एआईलाई दोष दिए तापनि बालेन सरकारले अनुसन्धानमा ल्याएरै छाडेको छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न जिल्ला अदालतबाट पक्राउ अनुमति लिइएको हो। प्रहरी स्रोतले पक्राउ अनुमति लिए पनि पक्राउको लागि निर्देशन वा अनुरोध आइ नसकेको जनाएको छ। देउबा दम्पति अहिले विदेशमा छन्। उनीहरूलाई आवश्यक परे इन्टरपोल मार्फत पनि नोटिस जारी गरेर ल्याउन सकिने गृहमन्त्री निकट स्रोतले जनाएको छ।
देख्यौ कस्तो हुँदो रहेछ, देख्यौ कस्तो हुँदो रहेछ सारा जनता रिसाएपछि, देख्यौ कस्तो हुँदो रहेछ सारा जनता रिसाएपछि। भ्रष्टको अन्त्य हुनु नै थियो देशले दुःख बिसाएपछि, भ्रष्टको अन्त्य हुनु नै थियो देशले दुःख बिसाएपछि। घाउ मात्रै लागेको हो, घाउ मात्रै लागेको हो, पुरा निको भया छैन। घाउ मात्रै लागेको हो, पुरा निको भया छैन। भ्रष्टाचारको अझ अन्त्य अझै भइसकेको छैन। भ्रष्टाचारीको अन्त्य अझ भइसकेको छैन। बाबु तिमीहरूको जन्म, बाबु तिमीहरूको जन्म यो धरतीमा सफल भयो। बाबु तिमीहरूको जन्म यो धरतीमा सफल भयो। 82 भाद्र 23ले जीवन्त इतिहास रह्यो। 82 भाद्र 23ले जीवन्त इतिहास रह्यो। देख्यौ कस्तो हुँदो रहेछ सारा जनता रिसाएपछि, देख्यौ कस्तो हुँदो रहेछ सारा जनता रिसाएपछि। भ्रष्टको अन्त्य हुनु नै थियो देशले दुःख बिसाएपछि, देशले दुःख बिसाएपछि।
म अहिले सरकारले चालेको कदमहरूलाई म गृहमन्त्री सुदन गुरुङलाई, उहाँलाई मैले धेरै पटक सहयोग पनि गरेको छु मिडियाको माध्यमबाट। फेरि पनि उहाँलाई म सफल गृहमन्त्री बनाउन सहयोग गर्छु। फेरि म एकदम बिना आग्रह पूर्वाग्रह यो देशको भ्रष्टाचारलाई थुन्नको लागि, बेथिति अन्त्य गर्नको लागि, सुशासन दिनको लागि देशमा नेपालको प्रहरीलाई राजनीतिकरणबाट मुक्त गर्न, सुरक्षा निकायलाई राजनीतिकरणमा राखियो। आज सुरक्षा कर्मीहरूको चाहना छ अब राजनीति हस्तक्षेप मुक्त नेपालको प्रहरी प्रशासन आजको आवश्यकता हो कि होइन?
सब्सक्राइब गर्नु है, सब्सक्राइब गर्नु सबैले यस्तै भिडियो हेर्नको लागि। ए, सबको हात खुट्टा भाँच्ने भयो बालेन सरकारले।